तर जुन प्रकारले हामीले आज आन्दोलन गरेका थियौँ, म त यति ठुलो अर्गनाइजेसन भारतीय जनता पार्टी भनेको आज म एउटा समुद्र जस्तो हो, संसारमा सबैभन्दा ठुलो एउटा सङ्गठन हो भारतीय जनता पार्टी, जसको आज विश्वमै नाम छ, जसले भारत जस्तो एउटा ठुलो गणतान्त्रिक देशमा एउटा गणतान्त्रिक पद्धतिमा हाम्रो यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीज्यू हुनुहुन्छ अनि हाम्रो नितिन नवीनज्यू जस्तो साधारण मान्छे आज हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ। र यति ठुलो विशाल पार्टीमा आज मैले त साँच्चै नै भने 3 दिनसम्म मलाई आफैलाई पनि विश्वास भएन है कि मैले साँच्ची नै टिकट पाएको हो। म 3 दिनसम्म सरले मलाई फोन गर्नुभयो है, मलाई धेरैजनाले फोन गर्नुभयो, सोसियल मिडिया पनि हेर्दैछु, तर पनि मलाई आफूले आफूलाई विश्वास भएन। आशा त गरेको थिएँ, मैले पनि आशा गरेको थिएँ, त्यो आशाले खटेको पनि थिइनँ। जुन प्रकारले मैले गोर्खा जनमुक्ति मोर्चा, अल गोर्खा स्टुडेन्ट्स युनियनदेखि लिएर मैले हाम्रो प्रोफाइल अलिकति हतारमा बनाएको छु है। र जुन प्रकारले मैले एउटा सामाजिक कार्यक्रम गरिरहेको थिएँ समाजमा, आजभन्दा 21 वर्ष अगाडिदेखिको मैले काम गरिरहेको थिएँ है, समाजमा काम गरिरहेको थिएँ। र त्यो काम गर्दाखेरि मैले कहिले पनि आशा गरेको थिइनँ कि यति ठुलो ओहदा, यति ठुलो भार मलाई पर्छ, मलाई दिनु मतलब पार्टीले सोध्छ भनेर मैले यति ठुलो सपना कहिले पनि सोचेको थिइनँ। मलाई किनभने आजभन्दा 5-6 वर्ष अगाडि 2016-17मा म एउटा घटना भन्न चाहन्छु, सायद त्यो हाम्रो अनित थापा दाजुलाई पनि थाहा छ, अनि हाम्रो यहाँ कतिजना साथीहरूलाई पनि थाहा छ। अनित थापा दाजुकै घरमा यहाँ हाम्रो दिदीहरू सायद उहाँहरूलाई थाहा छ कि थाहा छैन, त्यो अनित थापा दाजुको घरमा खरसाङ म्युनिसिपालिटीको टिकट बाँड्दै थियो। अनि उहाँले मलाई के भन्नुभयो भने 14 नम्बर वार्डको वार्ड काउन्सिलर हाम्रो अहिले हाम्रो दाजु हुनुहुन्छ र उहाँलाई टिकट दिनु अगाडि मलाई सोध्नु भएको थियो, भाइ इच्छुक छ भने म तिमी इच्छुक छौ भने चाहिँ म उहाँलाई राखिदिन्छु, भाइलाई दिन्छु भनेर अनित थापा दाजुले भन्नुभएको थियो। अनि मलाई इच्छा पनि थिएन, त्यो वार्ड कमिसनर हुने पनि इच्छा थिएन है। र जुन प्रकारले म माथि र म अलिकति भन्नुभयो भए जुन प्रकारले मैले आशै गरेको थिइनँ, मैले भन्नुपर्दाखेरि आशा एकदमै गरेको थिइनँ, तर म माथि जुन प्रकारको उहाँहरूले एउटा यहाँ दाजुहरू हुनुहुन्छ है, दाजुहरूसँग आन्दोलन गर्दा है, एकैछिन है, र 2000 अघि हाम्रो प्रेसिडेन्टले भन्नुहुँदै थियो नि, म अलिक बेसी उयो गरेर भन्दिनँ है, बिस्तारै भन्छु है। प्रेसिडेन्टले भन्नुहुँदै थियो नि के भन्दाखेरि यथार्थको राजनीति गर्नुपर्छ है, यथार्थ भनेको चाहिँ दिमागले गर्दो रहेछ। अनि म चाहिँ कुनै पनि काम मनबाट गर्छु है, र त्यसले गर्दा अहिलेसम्म म फेलियर भयो, मलाई हरेक जग्गा युज गरेर फ्याँकियो। र यो भारतीय जनता पार्टी र सायद है म भन्नु सकिनँ है, म फेरि आउने दिनहरूमा जनसभामा भन्नेछु तपाईँहरूलाई कुराहरू है, र अलिक प्रिपेयर भएर आउनेछु। जुन प्रकारले है मलाई युज भएर यो पार्टीले होइन आज सायद राजु विष्टज्यू जस्तो जसले होइन अलायन्स पार्टीदेखिको लिएर मेरो पार्टीको यदि कार्यकर्ताहरू जतिको मैले इमान्दारिता प्रकारले काम नगरेको भए होइन, र म कसै पनि कहिले पनि मैले एकै दिन पनि राजु विष्टज्यू यहाँ हुनुहुन्छ म इच्छुक छु भन्ने कुरा पनि राखिनँ है। र मैले पार्टीलाई पनि सोधिनँ, प्रेसिडेन्टलाई पनि सोधिनँ, र पनि अब मेरो नाम आउनु, एउटा साधारण कार्यकर्ताको नाम आउनु भनेको चाहिँ भारतीय जनता पार्टीमा जुन प्रकारको एउटा मौका दिँदो रहेछ है, त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म पैसा कमाउनु यो पार्टी गरेको होइन, होइन, अहिलेसम्म गोजीको पैसा लगाएरै पार्टी गरेको छु। त्यसले गर्दाखेरि म आउने दिनहरूमा है जुन प्रकारले म काम गर्नेछु है, जुन प्रकारको मेरो सङ्गठनको साथीहरूलाई जुन प्रकारको एउटा साह्रो छ है, जुन प्रकारको साह्रो भइरहेको छ सङ्गठन गर्न, भारतीय जनता पार्टी जस्तो सङ्गठन गर्नु साह्रो कुनै पार्टी गर्नु पनि छैन। र त्यसले गर्दा म आउने दिनहरूमा मेरो साथीहरू सहकर्मीहरूलाई म के भन्न चाहन्छु भने यो मेरो भोट नसम्झिनुहोस्, यो सोनम लामाको जित हुँदैन। यहाँनिर मेरो अलायन्सको साथीहरू छ नि, उहाँहरूसँग मैले आजभन्दा धेरै अगाडि नै आन्दोलनमा उत्रिएको थिएँ, आन्दोलनमा म उहाँहरूसँग थिएँ र मेरो मिडियाको साथीहरूलाई पनि थाहा छ, उहाँहरूले जुन प्रकारले मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई पनि उहाँहरूको पनि मुख बुझाएको थियो। मेरो घरमा दिनमा 4पल्ट 5पल्ट सिआरपी पुलिस पठाइन्थ्यो, खानु पाउँदिन थिएँ। र है म के भन्छु भने त्यो दिन सोच्दा नै म इमोसनल भइहाल्छु है, र म त्यस दिनै कुरा गर्दिनँ है, आउने दिनमा म के गर्छु त्यति मात्रै भन्न चाहन्छु। र मलाई पछाडिको कुरा सोचेँ कि मलाई उयो भइहाल्छ। र आउने दिनमा म के गर्नु चाहन्छु भने जुन प्रकारले तपाईँहरूले मलाई सोचेर आज यत्रो उत्साह केही दिनु नपाउँदा यो पार्टीले हामीलाई केही गरिदिनु सकेको छैन, तर पनि तपाईँहरू यत्रो इच्छाले जुन चाहिँ भारतीय जनता पार्टी उहाँको अलायन्स, जस्तै म अलायन्सको दाजुहरूलाई पनि भन्छु, जिएनएलएफ पार्टी अनि गोर्खा जनमुक्ति मोर्चाको दाजुहरूलाई पनि भन्न चाहन्छु, सायद केही पनि दिनु सकेको छैन भारतीय जनता पार्टीले, तर तपाईँहरू आजसम्म पनि टाँसिएर काम गर्नुहुँदैछ होइन। भारतीय जनता पार्टीमा तपाईँहरूले विश्वास राख्नुभएको छ अन्तसम्म। र जुन प्रकारले आज राजु विष्टज्यूले भन्नुभयो नि, जुन प्रकारले उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ, त्यो मार्गदर्शनमा हामीले जुन प्रकारले काम गरेको थियौँ र त्यसले गर्दाखेरि म आउने दिनहरूमा कुनै पनि एक शब्द पनि एक पैसाको काम नगरिकन जुन प्रकारले म सेवा गर्नेछु, जनताको सेवा गर्नेछु र त्यसमा तपाईँहरूले एकदमै काम देख्नुहुनेछ। किनभने आजभन्दा 5 वर्ष अगाडि हामीले विश्वास गरेका थियौँ, राजु विष्टज्यूले विश्वास गर्नुभएको थियो, निरज जिम्बाज्यूले विश्वास गर्नुभएको थियो, हाम्रो अलायन्सको साथीहरूले विश्वास गरेर हामीले भारतीय जनता पार्टीको टिकटमा मान्छे उठाएको थियौँ। तर जुन प्रकारको हामीलाई दुःख भयो, पार्टीलाई, जातिलाई, खरसाङलाई दुःख भयो, त्यो दुःख मैले मनबाट फिल गरेको छु। र त्यसले गर्दा मेरो कमानवासी, मेरो कार्यकर्तादेखिको लिएर मेरो अलायन्सदेखिको लिएर जिएनएलएफ पार्टीदेखिको लिएर त्यो दुःख सायद राजु विष्टज्यूलाई थाहा भयो। मैले उहाँलाई कहिले पनि दुःख देखाइनँ, भनिनँ, तर उहाँले देख्नुभयो। र त्यसले गर्दा मेरो यति नै भन्न चाहन्छु। म अहिले धेरै कुरो भन्नु सकिनँ, चाहँदा चाहँदै पनि भन्नु सकिनँ है, किनभने यो मेरो दुःख तपाईँहरूलाई खरसाङवासी त सबैलाई थाहा छ, मलाई थाहा छ। म घर घर जानु सकिनँ भने पनि, भोट माग्नु सकिनँ भने पनि मेरो लागि हजारौँ लाखौँ मानिसहरू भोट मागिदिनुहुन्छ है। म अहिले सायद कतिवटा व्यवस्था मिलाउन सक्छु सक्दिनँ, म कोसिस गर्नेछु, मेरो सर्वस्व व्यवस्थित प्रकारले नै म योपालि गर्नेछु। मलाई मेरो पार्टीको कार्यकर्ता, मेरो अध्यक्षको साथ हुनेछ, एमपीज्यूको साथ हुनेछ, मेरो अलायन्सको साथीहरूको साथ हुनेछ, किनभने मैले हमेसा मनबाट गरेको छु, त्यसले गर्दा मैले साथ पाउँछु भन्ने आशा राखेको छु। र त्यति भन्दै म आउने दिनहरूमा तपाईँहरूसँग फेरि अलिकति आफूले आफूलाई अलिकति कडा स्ट्रङ बनाएर फेरि तपाईँहरू समक्ष आउनेछु भन्ने गर्दै मेरो यो सम्भाषण यहीँ समाप्त गर्दछु। जय गोर्खा!